नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ। कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू, एसईसँग सरोकार राख्ने भाइ बहिनीहरूको लागि चाहिँ तयार पारिएको यो म्याथमेटिक्सको विषयको चाहिँ भिडियोमा हामी समूहको लगभग लगभग अन्ततिर छौँ। तपाईँहरूलाई मैले इम्पोर्टेन्ट कुराहरू चाहिँ सूत्रदेखि लिएर चाहिँ कसरी सल्भ गर्ने, के के कुरामा ध्यान दिने भन्ने कुराहरू चाहिँ प्रष्ट ढङ्गले भनिसकेको छु र केही कन्फ्युज छ भने कृपया कमेन्टमा फेरि पनि लेख्नुहोला र यो च्यानललाई लाइक, सब्सक्राइब गरिदिनु होला। यसको लागि धन्यवाद छ। त्यसै गरी अन्य यो म्याथमेटिक्ससँगै अन्य अन्य कुराहरूको अध्ययन गर्नका लागि पढाइसँग सरोकार राख्ने, वातावरण विज्ञान, यी सबै कुरासँग सरोकार राख्ने तथा पढाइ विद्यार्थी भाइ बहिनीहरूको पढाइसित सरोकार राख्ने मेरो आफ्नै च्यानल पनि रहेको छ। त्यो लिङ्क डिस्क्रिप्सनमा त्यो कुरालाई हेरिदिनु होला। त्यसपछि त्यहाँबाट पनि म तपाईँहरूलाई चाहिँ नयाँ नयाँ विषयवस्तु र म्याथमेटिक्सै पनि अन्य च्याप्टरहरू, अन्य तपाईँको अल्जेब्रा, जियोमेट्री का पार्ट्सहरूदेखि लिएर यसकै तपाईँ अर्थमेटिकका पार्टहरू पनि अथवा स्ट्याटका पार्टहरू पनि मैले त्यहाँ भिडियोहरू चाहिँ राख्नेछु। तपाईँहरूले चाहिँ त्यो च्यानललाई पनि हेर्नुहोला, सर्च गर्नुहोला। लिङ्क डिस्क्रिप्सनमा मैले चाहिँ तपाईँको नाम दिएको छु स्टडी विथ वीरेन्द्र महरा। मेरो आफ्नो च्यानल स्टडी विथ वीरेन्द्र महरामा तपाईँहरूले अन्य कुराहरू पनि स्टडी गर्न पाउनुहुनेछ। धन्यवाद। अब आज मैले तपाईँहरूलाई योसँग आजको यो पाठसँग जोड्न चाहेँ। आज यो चाहिँ समूहसँग सरोकार राख्ने तिनवटा समूह भएको चाहिँ प्रतिच्छेदित समूहको चाहिँ प्रब्लम छ। कुनै सर्वेक्षणमा संलग्न किसानहरूमध्ये आलु खेतीमा 48%, प्याज खेतीमा 54% र फर्सी खेतीमा चाहिँ 48% किसानहरूले मन पराए, खेती गर्न मन पराए। अनि आलु र प्याज 18%, प्याज र फर्सी 25% अनि आलु र फर्सी 25%ले खेती गर्न मन पराए भने भेनचित्र प्रयोग गरी तिनवटै खेती मन पराउने किसानहरूको प्रतिशत निकाल। अब हामीले यो क्वेसनमा के के कुरा दिएको छ, के सल्भ गर्ने हो हैन, हामीले के निकाल्ने हो, त्यो कुरा तपाईँहरूले चाहिँ ध्यान दिनु अति आवश्यक हुन्छ। यहाँ चाहिँ के छ क्वेसनमा भने यो कुरा नोट गर्नुहोला, यसरी अन्डरलाइन गर्नुहोस्, तिनवटै खेतीहरू मन पराउनेको सङ्ख्या। अब यो यहाँ तिनवटा सेट छ, त्यो तिनटै निकाल भनेको छ, त्यो भनेको के? अनि यहाँ तपाईँको चाहिँ के अरे तिनवटा आइटम छ, त्यो तिनवटा आइटमलाई जनाउने छुट्टा छुट्टै नामले तपाईँ जनाउनु होला। अनि यो यहाँ दिएको कुरालाई हामीले नोट गर्ने, फर्सी अनि आलु, त्यसै गरी प्याज, अनि यो र भनेको छ यिन दुईवटा, यो र, यो र, र भन्यो भने दुईवटा कुराको बिचमा र दिएछ, आलु र प्याजको भन्यो भने आलु र प्याजको इन्टरसेक्सन, प्याज र फर्सी भन्यो भने प्याज र फर्सीको इन्टरसेक्सन, अनि तपाईँको चाहिँ आलु र फर्सी भन्यो आलु र फर्सीको इन्टरसेक्सन हो। यी कुरालाई जनाउनु होला। यो तिनवटै भनेको तिनटैको इन्टरसेक्सन हो, तिनवटै मात्र भने तिनटैको इन्टरसेक्सन हो भन्ने कुरा पनि ख्याल गर्ने। र अब यहाँ माथि दिएको हामी सोल्युसनतिर जान्छौँ। सोल्युसनमा यहाँ अब यहाँ दिएका तिनवटा कुरालाई यहाँ अब सङ्केतले जनाउने, जस्तै आलु खेती, आलु खेतीलाई आलुलाई पोटेटो खेतीलाई पीले जनाए पनि भयो होइन, अथवा तपाईँ चाहिँ यी आलुलाई आलु एले जनाउनुहोस् ए होइन। त्यसै गरी प्याजलाई सिधै नेपालीमै पीले जनाए केही बिग्रिँदैन, र अथवा ओनियन ओले जनाए पनि भयो। त्यसै गरी फर्सीलाई तपाईँ सिधै एफले जनाउनुहोस्, केही बिग्रिँदैन। तपाईँ जेसुकै कुनै एउटा नामले जनाउने हो। आलुलाई ए, प्याजलाई पी र फर्सीलाई एफले सङ्केत गर्ला भन्ने, अथवा अङ्ग्रेजी नामअनुसार पोटेटो पी अथवा चाहिँ तपाईँको चाहिँ के अरे प्याज ओनियन र फर्सीलाई पनि हामीले अङ्ग्रेजीकै नामबाट जनाउन सक्छौँ, केही फरक परेन। जुनसुकै नामले लेखे पनि एउटा सङ्केत हो, ABCDXYZ, तपाईँहरूले चाहिँ जेले जनाए पनि फरक पर्दैन। यसलाई चाहिँ हामीले ठुलो इस्युको रूपमा हेर्दैनौँ। लेख्ने त यो कायदा लेख्नु पऱ्यो, यो कुरा छोड्नु भएन। नाम चाहिँ जेले जनाए पनि फरक परेन, ABCD अथवा XYZ केले जनाए पनि बनाउनु भन्नुहोस्। त्यसपछि अब हामीले यहाँ दिएको कुरा नोट गरौँ। Number of A चाहिँ हामी कहाँ कति छ भने त फर्सी मन पराउने 48%, नम्बर अफ प्याज पी मन पराउने कति छ भने त हामी कहाँ 54%, नम्बर अफ फर्सी एफ मन पराउने हामी कहाँ छन् त यिनीहरू पनि 48% छन्। त्यसै गरी अब यहाँ आलु र प्याज, number of A intersection P इक्वल टु कति छ हामी कहाँ 18% छ। नम्बर अफ प्याज र फर्सी P intersection F equal to 25%। अनि नम्बर अफ आलु र फर्सी, नम्बर अफ आलु र फर्सी A intersection F equal to 15%। अनि त्यसै गरी यो तिनटैको साझा छ त छैन, number of A intersection P intersection F equal to what यो छ। त्यसै गरी अब यो समग्रमा सबै तपाईँको चाहिँ यहाँ अब कुनै मन नपराउने कोही पनि छैन, त्यसैले यहाँ तिनटैको बार चाहिँ कोही छैन। त्यसो भनेपछि सिधै हामीले यसो भन्न सक्छौँ। अब हामीले चाहियो यो total U, number of U universal set कति हुन्छ त भन्दाखेरि डाटा चाहिँ पर्सेन्टमा दिएको छ भने नम्बर अफ you अथवा युनियन भनेको चाहिँ 100 हुन्छ। अब हामी सिधै नम्बर अफ you भनेको यहाँ बार नभएको हुनाले number of A union P union F equal to 100%। यहाँ बार छैन, बार नभएकाले अथवा चाहिँ बार भनेको पूरक, पूरक नभएकाले यस्तो आयो। पूरक भएको भए यो हुँदैन थियो, यो छुट्टै हुन्थ्यो, यो छुट्टै हुन्थ्यो। त्यही कारणले अब हामीले के गर्ने, माथिको तथ्याङ्कलाई भेन चित्रमा राख्दा, भेन चित्र बनाउने यसरी खप्टेको भेन चित्र, यो ए, यो पी, यो एफ। अब यसलाई हामीले सिधै नोटेसन यसरी गर्छौँ। यो नम्बर अफ ए भने यता लेखौँ, नम्बर अफ ए कति छ त यो 48%। अनि यो नम्बर अफ पी यो कति हो 54%। अनि यो number of F, number of F यो कति हो 48%। अनि यो बिचको हाम्रो यो भाग चाहिँ number of A intersection P कति छ, ए इन्टरसेक्सन पी चाहिँ हामी कहाँ 18। अनि यो भाग भनेको के हो number of P intersection F, P intersection F चाहिँ कति छ हामी कहाँ 25% छ, 25%। अनि हाम्रो यताको भाग यो भनेको, यो भाग भनेको number of A intersection F यो चाहिँ कति छ त ए र एफको साझा 15% छ। र लास्टली यो बिचको भाग रह्यो, त्यो बिचको भाग भने हामीले यसरी जनाउन सक्छौँ, number of A intersection P intersection F equal to what, यानि कि यसलाई एक्स पनि मान्न सक्छौँ, एक्स मानौँ भन्न पनि सक्छौँ, यसलाई एक्स मानौँ भन्न पनि सक्छौँ। अब यति कुरालाई हामीले भेनचित्रमा राखिसकेपछि अब यसै भेनचित्रको सहयोगले हामीले माथिको उसमा भनेको तिनवटै खेती मन पराउने तिनवटै भने number of A intersection P intersection F निकाल्न सक्छौँ। यसको लागि तपाईँहरूले चाहिँ यसलाई सोल्युसन गर्ने होइन। अब यसको लागि चाहिँ हामीले यसलाई सोल्युसन गर्नका लागि सिधै अब हामीले चाहिँ सिधै अब सूत्रानुसार भने पनि हो अथवा भेनचित्रबाट भने पनि भयो। अब हामीलाई थाहा छ यो युनियन तपाईँ यहाँ बार नभइसक्यो हुनाले सिधै युनियन, तिनवटै union number of A union P union F equal to number of A, सूत्र राख्ने हामीले number of A plus number of P plus number of F minus number of A intersection P minus number of P intersection F minus number of A intersection F plus तिनटैको साझा number of A intersection P intersection F. यो हामीले एबिसीको अगाडि जुन फर्मुला थियो त्यसै फर्मुलामा राखिदिए हो, तिनटै फर्मुलामा। अब त्यहाँ चाहिँ यो सूत्रमा राखिया, सूत्रानुसार हामीलाई थाहा छ भनेर यहाँ सूत्रानुसार लेख्दा पनि केही बिग्रिएन, सूत्रानुसार भनेर पनि नोट गर्दाखेरि केही बिग्रिँदैन, लेखे पनि भयो, कुरा नलेखे पनि केही त्यति आपत्ति हुँदैन। अब यहाँमा राख्ने number of A union P union F भनेको कति त हाम्रो टोटल भनेको कति हो त यो 100, 100% is equal to number of A भनेको कति छ हामी कहाँ 48% plus 54% plus 48% minus ए र पीको साझा, ए र पीको साझा हामी कहाँ कति छ त? 18% माइनस अनि पी र एफको साझा 25% माइनस ए र एफको साझा 15% प्लस तिनटैको साझा एक्स, एक्स माने पनि भयो। नभए यसलाई चाहिँ हामीले सिधै number of A intersection P intersection F यति लेखिदियो भने केही बिग्रिँदैन तपाईँहरूलाई है। अब सिधै यहाँ or 100% is equal to जोड्ने यो पोजिटिभ पोजिटिभ जोडिदिउँ। तपाईँको चाहिँ के अरे 8 4 12 8 20, हात लाग्यो 2, 4 2 6, 5 11, 4 15, हेर्नु होला है 48 दुना 96, 54 जोड्यो 150 माइनस यो 15 25 40, 18 58 पर्सेन्ट नै छ, plus number of A intersection P intersection F। यसलाई तपाईँहरूले जोड हेर्नु होला। अब यसलाई घटाइदिनुहोस्, or 100% is equal to यसलाई घटाइदियो भने यहाँ 2, यहाँ रह्यो 4, अनि यहाँ 14, यानि कि 14बाट 5 घट्यो 9, 150बाट 58 घट्यो, तपाईँको चाहिँ के अरे 50बाट 50 घट्यो, अनि यहाँ 100, 100बाट 8 घट्यो, तपाईँको चाहिँ के अरे अब हामीले सिधै यसलाई 92, 50 50, यहाँ कति रहेछ 92% plus number of A intersection P intersection F। अब यो 92 त्यसलाई माइनस गरिदिनुहोस्, और 100% minus 92% is equal to number of A intersection P intersection F, or यो घट्यो भने 8%। हामी सिधै लेख्न सक्छौँ or number of A intersection P intersection F is equal to 8%। यसरी हामीले यसलाई चाहिँ तपाईँहरूले 8% यानि कि तिनवटै खेती मन पराउने सिधै यहाँ लेख्न सक्नुहुन्छ लास्टमा। अत तिनवटै खेती मन पराउने किसानको प्रतिशत बराबर 8%। यति गर्नुभयो भने तपाईँहरूको चाहिँ हिसाब कम्प्लिट हुन्छ है। यसपछि तपाईँहरूले योसँग रिलेटिभ राख्ने अरू अभ्यासहरू पनि हेर्नुहोला, अरू सरोकार राख्ने पार्ट्सहरू पनि हेर्नुहोला। यदि हेर्नुभयो भने तपाईँहरूलाई चाहिँ कुनैमा कन्फ्युज छ भने कमेन्टमा लेखिदिनु होला, म त्यसलाई चाहिँ तपाईँहरूलाई सहयोग गर्ने प्रयास गर्नेछु। यो सानो सहयोग तपाईँहरूलाई केही फाइदा हुन्छ भने कृपया म गर्न तयार छु। तपाईँहरूले चाहिँ अब यसलाई अध्ययन गरिदिनु होला, हेरिदिनु होला होइन। कमेन्ट, सेयर, सब्सक्राइब यो चाहिँ तपाईँहरूको साथीहरूलाई सहयोग गर्ने बाटो भयो। अनि यसपछि हामी एउटा अर्को समस्या यहाँ राख्नेछौँ। त्यो समस्या हामीले त्यो अगाडिको समस्या सोल्युसन गरेपछि मैले तपाईँहरू माझमा अर्को समस्या यहाँ राखेँ। एउटा सर्वेक्षणमा 24 जनाले चाहिँ मोडेल ए र सर्वेक्षण छ, त्यो सर्वेक्षणमा 24 जनाले मोडेल ए, अनि त्यसपछि 23 जनाले मोडेल बी र 25 जनाले मोडेल सीका टिभीहरू मन पराए। अनि त्यहाँ चाहिँ दुईजनाले ए मात्र, ओन्ली ए दुईजनाले, पाँचजनाले ओन्ली सी मात्रै मन पराए, 11 जनाले ए र सी मात्र मन पराए, ए र सीको मात्र है, त्यहाँ तिनटैका दुईवटा मात्रै साझामा पऱ्यो। अनि चारजनाले बी र ए मात्र, चारजनाले बी र ए मात्र मन पराए भने अब भेन चित्र प्रयोग गरी तिनवटै मोडेल मन पराउनेको सङ्ख्या पहिला तिनटैको निकाल्ने, त्यसपछि मोडेल बी मात्र मन पराउनेको सङ्ख्या निकाल्ने, अनि यसपछि मोडेल बी र सी मन पराउनेको सङ्ख्या र लास्टमा जम्मा सर्वेक्षण सहभागीको सङ्ख्या टोटल सङ्ख्या निकाल्न भनेको छ। यसलाई एकचोटि तपाईँहरूले सर चाहिँ आफै बनाउने प्रयास गर्नुहोस् है। यो भिडियोलाई एकचोटि चाहिँ पुस गर्नुहोस्, स्टप गर्नुहोस्, त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ यसलाई बनाउने प्रयास गर्नुहोस्। अनि त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ यसलाई यहाँ बनाएको भिडियोलाई हेर्नुहोला। म तपाईँहरूलाई चाहिँ केही समय दिन्छु, हेर्नुहोस्। तपाईँहरूले गरेको प्रयास पश्चात अब यसलाई सोल्युसन कसरी गर्ने त म त्यो कुरातिर यहाँ जोड्न चाहन्छु। यसको सोल्युसन यहाँ अब यहाँ मोडेलका नामहरू दिएकै छ, हामीले केही परेन। मोडेल एबिसी दिएको छ सिधै अघि ए मोडेल एबिसी दिएको छ र यो तथ्याङ्कमा चाहिँ पूरक मन नपराउने कुनै पनि छैन। ख्याल गर्नुहोला, मन नपराउने छैन भने यहाँ टोटल भनेको चाहिँ युनियन, तिनवटा युनियनलाई टोटलले जनाइन्छ, जम्माले जनाइन्छ। तपाईँहरूले चाहिँ यो कुरा ख्याल गर्नुहोला। यति भइसकेपछि मैले यहाँका यता दिएको कुरा नोट गरौँ। के के भनेको छ भने अब A number of A is equal to 24, त्यसपछि गएर number of B is equal to 23, number of C is equal to 25 हैन। अनि दुईजनाले ए मात्र, अब ओन्ली ए मन पराउने दुईजना, त्यसपछि सी ओन्ली सी मन पराउने पाँचजना, त्यसपछि ओन्ली ए र सी, ए इन्टरसेक्सन सी मन पराउने चारजना, ओन्ली बी इन्टरसेक्सन ए मन पराउने कति छन् तपाईँको चाहिँ यो मन पराउने चाहिँ यो 11जना, अथवा ए इन्टरसेक्सन सी 11जनाले यो होइन, यो 4 होइन, ए इन्टरसेक्सन सी मात्र, ए र सी मात्र 11जना र बी इन्टरसेक्सन सी मन पराउने चाहिँ कति छन् हामी कहाँ यहाँ बी 4जना मात्र, 4जना बी इन्टरसेक्सन सीका छन् भने अब तपाईँहरूले चाहिँ अब यहाँ दिएका तथ्याङ्कलाई यहाँ के के कुरा छैन त अब निकाल्नु पर्ने कुरा हामी तल निकाल्ने हो। Number of A union B union C is equal to what, number of A intersection B intersection C is equal to what, त्यसपछि बाँकी दिएको कुरो number of only B is equal to what, अनि त्यसपछि गएर बी र C number of only B intersection C is equal to पनि what. यति कुराहरू चाहिँ पत्ता लगाउनु भनेको छ है। पत्ता लगाउने कुराहरू त्यति हुन्, तपाईँहरूले यति कुराहरू चाहिँ पत्ता लगाउनु होला। अब हामीले के गर्छौँ, माथिको जुन प्राप्त भएको तथ्याङ्क छ, माथिको तथ्याङ्कलाई हैन भेन चित्रमा राख्दा सिधै भेन चित्र बनाउने, A B C, model A, model B, model C, अनि तपाईँको चाहिँ ए नम्बर अफ ए यो भनेको कति छ त 24, सिधै नम्बर अफ ए भनेको कति छ हामी कहाँ 24, अनि यो नम्बर अफ बी त्यो भनेको कति छ, नम्बर अफ बी भनेको नम्बर अफ बी चाहिँ कति छ त 23, अनि यो भनेको नम्बर अफ सी यो कति छ त 25 छ। त्यसपछि ओन्ली ए, ए मात्र, नम्बर अफ ओन्ली ए यति मात्रै भाग, यो मात्रै कति छ त 2 छ, अनि number of only C, only C भने यो कति छ त 5, यो ओन्ली सी भने यति मात्रै भाग, ओन्ली ए भने यति, अनि ए र सी मात्र, ए र सी, ए र सी मात्र यति मात्रै भाग भने यो फिगरमा हेर्नु होला मजाले, यो A only A intersection C यो पुरै लियो भने ए इन्टरसेक्सन सी भयो, यति मात्रै यहाँदेखि यहाँसम्मको भाग, यति भाग भनेको के हो त यो ए र सी मात्र, त्यसैले यो 11 छ हगि, 11 छ। अनि त्यसै गरी अर्को के दिएको छ हामी कहाँ, B intersection A, only B intersection A भनेको ओन्ली बी इन्टरसेक्सन ए भने यति मात्रै भाग, यो यहाँदेखि यहाँसम्म भाग, योभन्दा माथि योभन्दा तल यो भाग चाहिँ बी र यो चाहिँ कति छ त हामी कहाँ 4 छ। अब पत्ता लगाउनु के के भनेको छ तपाईँहरूलाई, यो बिचको यो निकाल्नु पर्ने छ, यो निकाल्नु छ, यो निकाल्नु छ। यति कुरा निकाल्नका लागि अब हामीले सबैभन्दा सजिलो छ सिधै भेन चित्रबाट हेरौँ। मैले पहिले टेक्निक तपाईँहरूलाई बताइदिएँ। यति यो पुरै ए भनेको 24 छ, 24 छ। यो 24 भइसकेपछि यहाँ 24मा 1 2 3टा पार्टहरू आइसक्यो, यति मात्रै पार्ट, यो यति मात्रै पार्ट पत्ता लगाउनको लागि यो एबाट, पुरै एबाट यो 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 तिनवटा भागहरू घटाइदियो भने ए को यो मात्रै भाग बाँकी रहन्छ। अनि ए को यो भाग भनेको तिनटै बीको पनि भाग हो, सीको पनि भाग हो, त्यसैले यो भाग साझा हुन्छ। हामीले ए को सहयोगबाट यो निकाल्न सक्छौँ, साझा तिनटैको साझा निकाल्न सक्छौँ। तिनटैको साझा निकाल्न सक्यौँ भने त्यसपछि हामीले सीको यो भाग, बी र सीको साझा यति मात्रै भाग निकाल्न सक्छौँ, यो र यो। यो निकाल्नका लागि तपाईँको चाहिँ के अरे सी भनेको पुरै टोटल सी छ, सीबाट यो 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 घटाइदियो भने यो भाग आउँछ। त्यसपछि हाम्रो अब बी, टोटल बी 23 दिएको छ। अब बीबाट यो भाग निकाल्नका लागि टोटल बीबाट यो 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 तपाईँको चाहिँ के अरे, तपाईँको यति यो ए र बी मात्र, अनि एबिसीको साझा र बी र सीको साझा यति भाग चाहिँ बीबाट घटाइदियो भने ओन्ली बी पनि निकाल्न सकिन्छ। र लास्टमा युनियन, तिनटैको युनियन, अब एबिसी तिनटैमा जम्मा सर्वेक्षण सहभागी भएको निकाल्न गर्दा यी सबै ओन्ली फर्मुला, यो तपाईँको चाहिँ only A, only B, only C, A र बी ओन्ली, बी र सी ओन्ली, ए र सी ओन्ली र बीको साझा इन्टरसेक्सन, तिनटैको इन्टरसेक्सन जोडिदियो, साझा जोडिदियो भनेपछि यो निकाल्न अथवा चाहिँ युनियन निकाल्न सकिन्छ। अब हामीले यसै मोडेलबाट ध्यान दियौँ। सबभन्दा पहिला उत्तर चाहिँ बाटो पाउने बाटो भनेको हामीले यहाँबाट यो श्रेणीबाट जानुपर्छ। ए को सहयोगले चाहिँ अन्य निकाल्न सकिन्छ। हामीले ट्र्याक समात्नुपर्छ, ट्र्याक नसमाति हुँदैन। अब सिधै हामीले भन्छौँ भेन चित्रबाट, भेन चित्रबाट हेर्छौँ। नम्बर अफ ए भनेको सिधै number of only A plus number of only A intersection B plus number of only A intersection C plus number of A intersection B intersection C. यो पुरै ए भनेको only A, only B intersection A, A intersection B अथवा ओन्ली ए इन्टरसेक्सन सी र A intersection B intersection C हो। अब यहाँ राखौँ, ए भनेको 24 छ मान ए को मान कति छ त 24 छ। ओन्ली के अरे ओन्ली ए भने हामी कहाँ 2 छ, plus only B intersection A भनेको चाहिँ हामी कहाँ 4 छ, यो 4, अनि ए र सी कति छ त 11 होइन, plus number of A intersection B intersection C चाहिँ यो छैन। अर 24 इक्वल टु सबै जोड्दाखेरि कति भयो 17 भयो, 17 भयो, plus number of A intersection B intersection C or number of A intersection B intersection C equal to 24बाट 17 घटाइदिने, 24 माइनस 17 इक्वल टु कति आयो त 7। तिनटैको साझा number of A intersection B intersection C चाहिँ कति आयो त 7। यो सी 7 आइसकेपछि अब यो सी हाम्रो 7 आइसक्यो। त्यसपछि हामीले भेन चित्रबाट सीको सहयोगले यो बी र सीको निकाल्छौँ भ्यालु, त्यसपछि बीको भ्यालु निकाल्छौँ। फेरि हामीले अर्को यता अर्को मोडेलमा जाउँ, अर्को फेरि तिनटैको साझा आयो, 1 नम्बर आइसक्यो हाम्रो, यो 1 नम्बर प्रब्लम थियो। अनि दोस्रोमा के भन्छ ओन्ली अब हामीले चाहिँ के अरे बी र सी यहाँ निकाल्ने भने सी हो, नम्बर अफ के अरे यो सी इक्वल टु यसलाई पनि जोडौँ, number of only C plus number of only A intersection C plus number of only B intersection C plus number of A intersection B intersection C सबै भ्यालु राखौँ। सी भनेको चाहिँ हामी कहाँ 25 छ, 25 equal to only C भनेको 5 प्लस ए र सीको ओन्ली भने 11 प्लस बी इन्टरसेक्सन सी छैन, number of only B intersection C plus तिनटैको साझा कति आएको थियो हाम्रो भर्खरै 7 आएको छ यहाँ, यो 7 25 इक्वल टु जोडौँ, 11मा 5 जोड्यो, 11मा अथवा 11मा 5 जोड्यो हाम्रो 16 भयो, 16मा 7 जोडेपछि 23, 23 plus number of only B intersection C. अब number of only B intersection C is equal to 25 minus 23 equal to कति आयो त 2। यो पनि भइसक्यो। त्यसपछि अब हामीले निकाल्नुपर्ने के हो त 3 नम्बरमा ओन्ली बी निकाल्ने, बी मात्रै निकाल्ने। ओन्ली बी निकाल्नका लागि यो बी यसरी हेर्नुहोस्, बीको भाग हामीले फिगर हेर्दा प्रश्न हुन्छ। यो हाम्रो 7 आइसकेको छ, यो हाम्रो चाहिँ कति आयो त भर्खर 2 आयो।
यसलाई जोडेर हेर्नु ल, 5 7, यो चाहिँ यति 25 पुग्यो। अब यति बी निकाल्नका लागि तपाईँहरूले हेर्नु, यो बीको 1 2 3 4वटा भाग छ, त्यो 4 भागमा 3 भाग चाहिँ आइसक्यो, पत्ता लागिसक्यो। अब चौथो भाग रह्यो भने टोटल बी 23, 23बाट यो 3वटा भागलाई घटायो भने भाग बाँकी रहन्छ। त्यसैले हामीले बी पनि निकाल्छौँ। यसैले सिधै number of B equal to Venn चित्रबाट हेर्छौँ, number of only B plus number of only A intersection B plus number of only B intersection C plus number of A intersection B intersection C यति राख्छौँ। बी चाहिँ हामी कहाँ छ त? बी भने 23 equal number of only B छैन प्लस ओन्ली ए र बीको साझा हामी कहाँ 4 छ, बी र सीको साझा हामी कहाँ कति छ त? 2 छ, बी र सी मात्र, र तिनटैको साझा हामी कहाँ छ त? 7 छ। Or 23 equal to number of only B plus 7 2 9 4 13 or number of only B is equal to 23 minus 13 is equal to 10 यानि कि 10। तपाईँ चाहिँ ओन्ली बी मात्रै मन पराउने कति आयो त हामी कहाँ? बी मात्रै मन पराउने हामी कहाँ कति आयो त? 10 जना आए। तपाईँले जोडेर हेर्दाखेरि 23 पुग्नुपर्छ हेर्नु होला है। बी जोड्दाखेरि 10 4 14 7 21 2 23 गरेर बी 23 आइसक्यो। अब हामीले निकाल्नु पर्ने लास्टली अन्तिममा निकाल्नु पर्ने भनेको त A union B union C सिधै भेन चित्रबाट सिधै तपाईँको चाहिँ जोडिदियो भने पनि भयो, अथवा चाहिँ सिधै तपाईँको चाहिँ के अरे फर्मुलामा राखेर लगे पनि केही फरक पर्दैन। हामीले सिधै भेन चित्रबाट यो निकाल्नका लागि यो पार्ट 2 4 अनि यो 7 11 2 अनि 5 र 10 यी सबै कुरा जोडिदियो भने नम्बर अफ you निकाल्न सक्छौँ। तपाईँहरूले चाहिँ यो कुरालाई ध्यान दिनु होला। अब यसपछि यो तपाईँ नोट गरिसक्नु भएको छ। नोट गरी सकिसकेपछि अब म लास्टले यो यु निकालेर देखाइदिन्छु। अब यो यु हामीले यहाँ दुई किसिमले निकाल्न सक्छौँ। सिधै भ्यालुबाट number of A union B union C निकाल्ने जम्मा भयो सर्वेक्षणमा सहभागी भने युनियन हो। किन युनियन हो भन्दा बाहिरको युनियनको बार चाहिँ नदिया हुनाले यसलाई जम्मा भनेको यो सर्वेक्षणमा सहभागी जम्मालाई युनियनले जनायो, नभए तपाईँ नम्बर अफ युले जनाउँथ्यो, बार दिएको भए बार छैन, त्यसैले यसलाई सिधै जनाऊ। यसलाई हामीले सबै जोडिदियौँ। यो 2, यसलाई यो लेख्नुभन्दा सिधै भेन चित्रबाट भन्यो भने अन्त आएको छ भेन चित्रबाट number of A union B union C is equal to यो 2 प्लस 4 प्लस 7 प्लस 11 प्लस 10 प्लस 2 प्लस 5, यो टोटल भेन चित्रमा भएको कुरा जोडिदिनु भयो भने तपाईँले चाहिँ number of A union B union C निकाल्न सक्नुहुन्छ। जोडिदिनुहोस्। 4 2 6 7 6 13, 13 11 24 24, 10 34, 2 36, 5 41, 41। यसरी तपाईँहरूले चाहिँ यो नम्बर अफ यो जम्मा सर्वेक्षणमा सहभागी जम्मा सङ्ख्या यसको कति आयो त? 21 जना रहेछ भनिदिनुहोस्, कम्प्लिट हुन्छ। यसरी चाहिँ हामीले सेटसँग सरोकार राख्ने प्रब्लमहरू लगभग लगभग मोडालिटी अनुसार चाहिँ हामीले हेऱ्यौँ। तपाईँहरूलाई कुनैमा कन्फ्युजन छ, केही छ, त्यस्तो समस्या देखिएको छ भने कृपया कमेन्टमा खबर गर्नुहोला अथवा कमेन्टमा चाहिँ लेखिदिनु होला। मैले सकेसम्म सल्भ गर्ने प्रयास गर्नेछु, तपाईँहरूको सहयोग गर्नेछु। यो भिडियोहरू हेरिसकेपछि यसलाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिनु होला, तपाईँहरूलाई अनुरोध छ। र मैले तपाईँहरूलाई जानकारी गर्ने अनुसार म यो म्याथमेटिक्ससँग अरू अरू सरोकार राख्ने विषयहरू अथवा अरू अध्ययनका पार्ट्सहरू चाहिँ तपाईँहरूले अर्को डिस्क्रिप्सनमा, लिङ्क डिस्क्रिप्सनमा चाहिँ तपाईँलाई दिएको छ। स्टडी विथ वीरेन्द्र भन्ने च्यानल पनि छ मेरो आफ्नै च्यानल, त्यो च्यानलमा पनि तपाईँहरूले चाहिँ यसलाई म्याथमेटिक्सका कुराहरू अथवा अन्य विषयगत कुराहरू अथवा अन्य अन्य अध्ययन गर्नुपर्ने धेरै कुराहरू मैले त्यहाँ राख्ने प्रयास गर्नेछु, राख्नेछु। तपाईँहरूले त्यहाँ पनि हेर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। धन्यवाद।